मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको मुजी हुँदैन पैसा लाने हो अर्काको बिचरालाई मुजी कमाएको पैसा लगिदिनु त्यसरी।
हाँ? दुःख गरेर कमाएको पैसा लान्छस् भाइ, गायकार भएर त्यो माले भएर के गरेको?
गायकार भएर के भएको आफ्नो जिन्दगी
हाँ? ओ त्यो भिडियो गर
गरिरहेको छ, छोड्दिनँ।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोड्दिनँ दाइ, छोड्दिनँ। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने? हँ?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
एक नेपालको चर्चित कलाकार अशोक दर्जी भाइमाथि कुटपिट भएको एउटा भिडियो सामाजिक सञ्जालहरूमा भर्खरै हाम्रो विनयजङ बस्नेत, पूजा बस्नेतज्यूले राखेको देखिएपछि, ए भाइ हो, अशोक दर्जीले कति खाएको छ तिम्रो होइन, बरु हामी दिन तयार छु होइन, भिडियो गरेर लाइभ गरेर होइन, एउटा कलाकारलाई खुलेआम कुटेर बेजोत तिम्रो खायो होला, ल 1 लाख 2 लाख 3 लाख कति खायो, 10,000 20,000 30,000 कति खायो, हामी दिन तयार छौँ। तर लाइफमा राखेर एउटा कलाकारको इज्जत छ, एउटा कलाकारको छुट्टै पहिचान छ, त्यसरी कुट्ने अवस्था यदि उसले गल्ती गरेको भए पनि कानुनी रूपमा नेपाल कानुन हातमा लिएर आफै प्रहरी बनेर आफै न्यायालय बनेर, न्यायालयले त कुट्न पाउँदैन, प्रहरीले त कुट्न पाउँदैन भने तिमीले भिडियो बनाएर कुटेका छौ, यो जहाँ कुटपिट भएको छ तुरुन्तको तुरुन्तै नेपाल प्रहरीले यो सत्य तथ्य घटनालाई छानबिन गराएर तुरुन्तको तुरुन्त यो गृह मन्त्रालय मार्फतबाट, प्रधानमन्त्री मार्फतबाट, राष्ट्रपति मार्फतबाट यो कसरी हुन्छ के हुन्छ, यो सामाजिक सञ्जालले यसरी बदनाम गरेर मान्छेको बदनाम गरेर नमर्नु र बाँच्नु। हामीले त मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत दिखुनबाट हामीले अशोक दर्जीको हरेक एउटा भिडियो हामीले त उसलाई त 2 वर्ष 3 वर्ष 4 वर्षको उमेरदेखिबाट उसको बिचरा त्यो भिडियो हामीले हेरेको छौँ। त्यो एकदम दुःखको कुरा हो। अशोक दर्जी भाइले यो पिटाइ खाएको ठाउँ कहाँ हो, के हो, सत्य तथ्य छानबिन गरेर नेपाल प्रहरीहरूले तुरुन्तको तुरुन्त त्यस्ता व्यक्तिहरू को हुन्, के को लागि पिटे, भोलि यो भिडियोले गर्दाखेरि अरू मान्छेलाई पनि ठुलो समस्या पर्न जाने भएको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई सामाजिक सञ्जालमा हाल्नुभन्दा अगाडि, सामाजिक सञ्जालको भिडियोमा हाल्नुभन्दा अगाडि यो भिडियोलाई भनौँ न साइबर ब्युरो भोटाइटी दिखुनबाट ल्याएर हरेक ठाउँबाट पहिला यो भिडियो समाजको लागि उपयुक्त छ कि छैन, समाजको लागि यो भिडियोले सकारात्मक सन्देश दिन्छ या नकारात्मक सन्देश दिन्छ, त्यो सत्य तथ्य भएर मात्र यो सामाजिक सञ्जालको हाम्रो मोबाइलमा आइयोस्। होइन भने एउटाले श्रीमतीलाई काटेर लडाइरहेको हुन्छ, हातमा खुल्ली आम खुकुरी बोकेर बसिरहेको हुन्छ, एउटाले मान्छेलाई मार्छ भनेपछि अर्कोले पनि मार्छ। यो जे भएको छ यो ट्रेन जस्तो एउटा चलिरहेको छ। सामाजिक सञ्जालहरूमा यस्तो भिडियो हाल्ने बेलामा, अपलोड गर्ने बेलामा पनि एकदमै विचार पुऱ्याएर मान्छेको मर्यादापट्टि, मान्छेको चाहिँ एउटा इज्जतमाथि एउटा कालो धब्बा लगाउने काम भइएको छ। यो सामाजिक सञ्जालबाट पनि जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, अशोक दर्जी भाइले कति खाइदिएको रहेछ, कति लिइदिएको रहेछ, त्यो भाइहरूको पैसा म प्रकाश भुजेलले दिन तयार छु। मलाई राति बोलाउनुहोस्, अहिले बोलाउनुहोस्, म अहिले दाङ जिल्लाबाट आउँदैछु, म बुटोल आउँदैछु। अशोक दर्जी भाइको घर कहाँ हो, कुन ठाउँमा हो, त्यो कति खाएको रहेछ, बरु हाम्रो सङ्घ संस्था नेपाल तान्त्रिक झाँक्री सङ्घले बेहोर्ने प्रतिबद्ध पनि गर्छौँ, हामी दिन तयार छौँ। बरु हाम्रो एउटा किडनीकै बेचेर किन नहोस् होइन, नेपालको कलाकारमाथि भिडियो गरेर ती भाइहरूले जुन त्यो भिडियो राखेर चाहिँ मान्छेको चाहिँ चरित्र हत्या गरेको छ, यसमा सजाय र यसले समाजलाई के दिइरहेको छ र यो समाजले के खोज्न लागेको छ, यो सत्य तथ्य भिडियो अहिले भर्खरै मैले त भर्खरै देखेँ र आज खिच्यो या पहिला खिच्यो त्यो थाहा छैन, तर मेरो आँखाले चाहिँ भर्खरै दिएको कारणले गर्दाखेरि मेरो मनले नमानेर म अहिले गाडीको यात्राको क्रममा छु। तर मैले यस्ता कुरा देखेको कुरालाई मैले छोड्नु हुँदैन, यो कुरालाई चाहिँ मैले चाहिँ साथ दिनपर्छ। एउटा कलाकारको नाताले एउटा कलाकारलाई चाहिँ खुलेआम लाइफमा राखेर त कलाकार होइन, तैँले पैसा खाएपछि दिन पर्दैन भनेर यसरी कुटेपछि भोलिको दिनमा अरूको मर्यादामाथि पनि ठुलो समस्या पर्न सक्छ। यो भिडियोलाई सक्दो सेयर गरेर कलाकार अशोक दर्जीको बिचरा ती भाइले हाम्रो कसले लगेर उहाँलाई भाइरल बनाएको थियो, टङ्क बुढा थेकीज्यूले लगेर उहाँले घर बनाइदिनु भएको छ। बिचरा टङ्क बुढा थेकीज्यूले पनि यो भिडियो उपलब्ध गराइसक्नुभयो होला। भर्खरै हाम्रो विनयजङ बस्नेतज्यूको लाइभबाट मैले फेसबुकबाट पाएँ, पूजा बस्नेतज्यूको फेसबुकबाट पाएँ। यो एकदम दुखद घटना हो, यो एकदमै दुखदमय कुरा हो। बरु मान्छेले चट्ट मारेर फाल्दाखेरि बरु आनन्द सन्चो हुन्छ, तर सामाजिक सञ्जालमा बदनाम गरेर मान्छेलाई डिप्रेसन पार्ने, बौला बनाउने काम जसले गर्छ त्यसलाई नेपाल सरकारले हदैसम्मको त्यसलाई कुन दफामा लाग्छ, कुन चाहिँ निकायमा चाहिँ कसरी उसलाई कारवाही हुन्छ त्यो गर्नपर्छ। यो राम्रो होइन, समाजलाई सन्देश राम्रो गएको छैन। पक्कै नै यो समाज अहिले कली लागेको हुन सक्छ। यो कलीको कारणले गर्दाखेरि मान्छे पक्कै बौलाएका हुन्। यो समाचारले राम्रो दिँदैन। कलाकार सङ्घ कहाँ हुनुहुन्छ अहिले? अब जति हुनुहुन्छ रात्रिकालीन व्यवसायिक र कलाकार सङ्घहरू कहाँ कहाँ हुनुहुन्छ? कलाकारजीहरूले यो प्रतिक्रियामा कस्तो कस्तो भूमिका खेल्नुहुन्छ, के गर्नुहुन्छ? तर हाम्रो सङ्घको तर्फबाट नि घोर विरोध छ कि अशोक दर्जी भाइलाई उसले खाइदिएकै छ भने पनि, यदि लिइदिएकै छ भने पनि उसलाई मोबाइल लाइभ गरेर पिटी पिटी भिडियो बनाएको छ, गालै गालामा हानेर। ती व्यक्तित्वहरूलाई कहाँ छन्, कुन ठाउँमा छ, अहिले नै भर्खरको भर्खरै हामीले सामाजिक सञ्जालमा देखेको, सामाजिक सञ्जालबाटै नै सत्य तथ्य निष्पक्ष छानबिन हुनपर्छ। हेक्का रह्योस्, यो हामीले गलत देखेका होइनौँ। भर्खरको भर्खर अशोक दर्जी भाइले पिटाइ खाएको छ, एकदम गलत छ। म दाङबाट आउँदैछु, म बरु अशोक दर्जी भाइको गाउँ कहाँ हो, कुन ठाउँमा हो, कति पैसा खाइदिएको रहेछ। प्रकाश भुजेलले बरु आफू चढेको गाडी बेच्छ बरु, होइन, ऋणमा लिएको गाडी छ, भाडामा लिएको गाडी छ, बरु अरूलाई दिन्छौँ हामी।
मध्यरातमा एउटा भिडियो भाइरल भयो। जुन भिडियो हामीलाई आयो, हामीले त्यो भिडियोलाई पोस्ट गऱ्यौँ अशोक दर्जीको बारेमा। असाध्यै दुःख लाग्यो। पूजाले पोस्ट गरिन् अनि त्यसपछि मैले पोस्ट गरेँ। त्यसपछि धेरैजनाहरूले त्यो भिडियो पोस्ट गर्नु थाल्नु। साँच्चीकै दुःख लाग्यो। अशोक दर्जी नेपालको उदयमान युवा गायकको रूपमा हामीले चिनेको, त्यो सङ्घर्ष स्ट्रगलबाट, झापाको त्यो ठाउँबाट विभिन्न व्यक्तिहरूको साथ सपोर्ट र हौसला पाउँदै एउटा असल अभिभावक भनेरै भन्नुपर्छ। टङ्क यहीँ बालकोटमा बस्नुहुन्छ, मेरो घर अलिकति तलपट्टि। एउटा अभिभावकको त्यो पाइसकेको मान्छे र त्यो एउटा पिकअप लिएर त्यो ठाउँसम्म पुगिसकेको मान्छेलाई आज केही युवाहरूको झुन्डले बिच सडकमा साधारण पैसाको कुराहरू भएको छ त्यहाँ र पिटेको देख्दाखेरि चाहिँ नि उसको अवस्था त्यो ठाउँसम्म पुग्यो अनि असाध्यै दुःख लाग्यो मलाई चाहिँ। त्यसलाई कस्तो लाग्यो त्यो भिडियो?
मलाई पनि धेरै दुःख लाग्यो। भर्खरको युवा जो चाहिँ के गर्नुपर्छ भनेर कलाकारिता क्षेत्रबाट अगाडि बढिरहेको, उसको भविष्य हामी सबैजनाले राम्रो देखिरहेको थियौँ होइन। उसले सानो बाल गायक हुँदादेखि नै उसले राम्रो गीतहरू गाएर सबैको मनमुटुमा बस्न सफल भएको हो। तर जब अहिले उमेर बढ्दै गयो, अब यो उमेरमा चाहिँ के गर्नुपर्छ भन्ने बेलामा होइन, म बिच सडकमा अहिले मध्यरातमा कुटाइ खाएको भिडियोहरू जसरी हामी माझ आइपुग्यो, यो देखेर धेरै नै दुःख लाग्यो। अनि कुट्ने व्यक्तिहरू उहाँले भिडियो बनाएर कुटिरहनु भएको छ होइन। यदि केही कुराहरू थियो भने पनि त्यसरी भिडियो नबनाएर होइन, एउटा समझदारीमा लेनदेनकै कुराहरू आइरहेको छ, त्यो गर्न सकिन्थ्यो। तर उसलाई भिडियो बनाएरै कुटिरहेको त्यो देखिरहँदाखेरि चाहिँ धेरै दुःख लाग्यो।
होइन, त्यो त युवा यस्तो हुन्छ, भिडियो बनाएर कुट्नुको पछाडि चाहिँ नि अब ऊ यहाँबाट गयो, सबैले चिनेको जानेको गाउँ होइन। अब म एउटा युवा भएको हिसाबले त्यो बेलाको चाहिँ दिनहरू म पनि एउटा सम्झिँदाखेरि पनि के हुन्छ भनेदेखि गाउँमा सबैले हाई हाई उसैलाई गर्ने, अब त्यो केटाहरू त्यही तरिकाको हुन्छन्, हामी पनि त्यही थियौँ त्यो उमेरमा, अल्लारे उमेर, एउटा अभिभावकत्व, संरक्षक होइन, एउटा गाइडेन्स होइन, बाट अलिक पर बसेर डाङडुङ हाउको हुन्छ नि त, सबैले उसैले हाई हाई गर्ने। अब केटाहरू पनि त्यही चलपल गरेर हिँड्ने केटाहरू होलान् होइन। अनि त्यसपछि अब सबैले टङ्क टङ्क के अरे अशोक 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 दर्जी गायक गायक भनेपछि त्यो केटाहरूलाई पनि के नि भयो, यसलाई कसरी पिटाउँ कसरी खसालौँ भन्ने भएको थियो होला।
अशोक।
समाज यही हो, हामी यस्तै हौँ होइन, किनकि हाम्रो पनि त्यही उमेर पार गरेर आएको, त्यही फेज पार गरेर आएको। यही बेलामा सम्हालिदिन सकेन भनेदेखि यो उमेरमा बिग्रिने मान्छेको एउटा बाटोलाई अर्कै बाटोमा लैजाने उमेर, बिग्रिने उमेर, अर्कै सोच बदल्ने उमेर, ठ्याक्कै त्यही उमेर हो।
18, 19, 20, 21, 22, 17, 18देखि होइन, 20, 21, 22को उमेर उसको त्यही उमेर थियो। उसले राम्रो अभिभावक जुन जसरी हाम्रो टङ्कले दिइरहेको थिए त्यो अभिभावकत्वलाई लात हानेर गएको जान्छु भनेर। टङ्कले पनि उसलाई पठाउन खोजेको थिएन, तर ठुलो भइसक्यो नि त, अब त म्याच्योर भइसक्यो, जानुपर्छ भनेपछि ऊ गएको। गाउँ गएपछि चलपल भयो, केटाहरूलाई चाहिँ सबले हामीले चाहिँ हेरिरहेको, हामीलाई हिजोसम्म हामी हिरो भनेर हिँडिरहेको ठाउँमा आज यो मान्छे आइदियो होइन, यो केटो सबैले चिनेको गायक अब त्यहाँ भनेको छ नि, त गायक भएर पनि यसरी गर्ने, गायक भएर उसलाई त्यो गायक भएपछि भाइरल भएपछि केटाहरूलाई त्यहाँ त गाउँमा त त्यो हो त्यही हो। अनि त्यो केटाहरूले चाहिँ किन्यो भयो जस्तो भएको थियो, कसको पैसाको कुरा थियो त्यहाँनिर, त्यो पैसा भएको मान्छेले पनि त्यो केटाहरूले फकायो भने दायाँ बायाँले त्यसलाई बोला त भने खुचुकोले फोन गरेर यो चोकमा आउनु त सल्लाह गरौँ भनेर भनेर त्यहाँ अरू केटाहरू थियो, अरू केटाहरूले भिडियो बनाएर पिट्नुको चाहिँ त्यो पछाडि चाहिँ नि एउटा ईर्ष्या पनि हो होइन, युवा युवामा ईर्ष्या हुन्छ, उमेरै त्यही हो। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि यही उमेर हो र अभिभावक चाहिन्छ जसले राम्रो संस्कार दिइरहेको थियो, सन्देश दिइरहेको थियो, जसले चाहिँ एउटा उसलाई त्यो ठाउँसम्म पुर्याउनुको लागि। यसमा टङ्क दाइले पनि ऊबाट फाइदा लिनु भएको हो, यसमा चाहिँ नि कुनै केही दुई मात्रै छैन। तर ऊ त्यो अवस्थामा देखायो भने त हामीले एउटा सडकमा गाउँदै गरेको, अनि त्यो सडकमा गाएर गीत गाएर अनि अलिकति पैसा जीविका उपार्जन, घरमा म मासु लैजान्छु, तरकारी लैजान्छु, अनि आमालाई यो किनिदिन्छु, बालाई यो किनिदिन्छु भनेर सुरु सुरुका भिडियोहरू उसले गीत गाइरहेको थियो झापाको सुरुङ्गा बजारतिर होइन, देखिरहेको भिडियो हो।
जीविकोपार्जन गरिरहेको
त्यो अवस्थाको मान्छे आज यो अवस्थामा ल्याउनलाई अरू एबिसिडी अरू कुनै व्यक्तिको हातमा, मलाई पनि झापाको दिपक ओली भन्ने भाइ थियो, दिपक ओलीले सुरुङ्गाकै हो पनि, त्यो बेलामा धेरै पहिला उसलाई अरू मिडियाहरू गर्नु पनि त्यो दिपक ओली पनि राम्रो गायक हो, सङ्गीतकार हो, मेरो भाइ, हामी सँगै रेडियोमा पनि काम गरेँ दिपक। अनि उसले चाहिँ नि एउटा विनय दाइले काठमाडौँमा बसेर के गर्न सक्छ, उसले एउटा सामाजिक सेवा गरिरहेछ, अरूको उद्धार गरिरहेछ भनेर उसले मलाई त्यो भिडियो फोटो पठाएको थियो, उसले भोइस पनि पठाएको थियो, दाइ यो मान्छेहरू यसरी गाउँछ, कस्तो राम्रो छ स्वर, यसलाई के गर्नु सकिँदैन, धेरै जसो त्यहाँ पढाइ सढाइ गरेर त्यहाँनिर यसले गीत गाउनको लागि यसलाई के गरिदिनु सकिँदैन भनेर थियो। पक्का पहल गरौँला भने म आफ्नो त्यो बेला संस्थालाई झन् बलियो बनाउनुतिर लागिरहेको थिएँ, अलिकति गएर होइन पछि हुँदै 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 गएपछि अनि ऊ चाहिँ नि उसलाई भनौँ न यो हाम्रो अशोक के अरे श्रेष्ठ किशोर, हाम्रो किशोर श्रेष्ठ जो हाम्रो चाहिँ उताको झापाकै हुनुहुन्छ पूर्वको चाहिँ एउटा पत्रकार, उहाँहरूले अथवा अरू एक दुईजना पत्रकारहरूले होइन उहाँहरूले अलिकति बुस्ट गरिदिनु भयो र टङ्कको हातसम्म उहाँसम्म आइपुगेपछि उसले एउटा अभिभावकत्व दिएको हो, संरक्षक पनि दिएको हो।
दाइको हातमा आइपुग्यो।
उसलाई बाटोबाट विचलित हुन नदिनको लागि उसले चाहिँ एउटा अभिभावक जस्तो बनेर साथ, सपोर्ट, हौसला, सल्लाह होइन, माया गर्दै, गाली गर्दै, सम्झाउँदै, बुझाउँदै होइन उसलाई चाहिँ उसको एउटा क्यारियर, उसको गीत गाउने क्यारियरलाई त्यो ठाउँसम्म पुऱ्याएर टङ्कको यहीँ बालकोटमा, यहीँ मेरो घरमा अलिक तल छ, उसको आफ्नै घरमा स्टुडियो छ होइन। अनि घरमा हामी बालकोट चोकतिर देखिरहन्थ्यौँ, अशोकलाई पनि देख्थ्यौँ होइन, कहिलेकाहीँ झापाझुक्क सानो बिहामा आउँथे, अनि ए भाइ ओ आउनुभएछ बाबु तपाईँ त भनेर कति त्यहाँ हाम्रोभन्दा अग्रज दाईहरू, हाम्रो काकाहरू अथवा हाम्रो समाजका हामी जस्तै अरू युवाहरूले फोटो एउटा खिचाउने, बाबु के छ खबर भनेर भन्दाखेरि पनि लाज माने जस्तो होइन, अलिकति अनि मान्छेहरू भन्थ्यो कस्तो खालको घमण्डी हो क्या यो मान्छे भन्थ्यो, होइन बिचरा लाज माने होला भनेर भन्थेँ म चाहिँ नि होइन। उसँग त्यसरी फोटो खिच्ने साँच्चीकै बोल्ने चाहिँ नि अवसर पनि मिलेको थिएन। तर आज टङ्क दाइलाई छोडेर ऊ गयो रे अथवा जान लाग्यो रे भनेर सुन्दाखेरि चाहिँ साँच्चीकै मान्छे घमण्डी हो क्या हो, यो उमेरमा त सम्हालिदिनु पर्ने उमेर हो। टङ्क दाइले नै भन्नुभयो होला ए है बाबु हुँदैन भने होला, तर ऊ ठुलो भइसकेको थियो नि त। अनि उसले चाहिँ बाहिर गएर कुनै मिडियामा चाहिँ मलाई घर जान्छु भनेको मेरो परिवार छ, अब त ठुलो भइसक्यो, अब त आफ्नो क्यारियर आफै गर्न सक्छु, उहाँले यतिसम्म गरिदिनु भयो होइन, अब त म गर्छु भनेर जाँदाखेरि पनि मलाई जानिदिनु भएन भनेर कतै भन्यो भनेदेखि फेरि टङ्कको पनि त यत्रो सङ्घर्ष गरेको चाहिँ एउटा चाहिँ छ होइन, यत्रो 20औँ वर्ष सङ्घर्ष गरेर यो ठाउँसम्म टङ्क भनेर चाहिँ नाम राखेको छ होइन। उसको पनि त क्यारियरमा चाहिँ ल यसो गरेछ, यसलाई त सिन्डिकेट लगाएको छ, थुनेछ, अथवा उसको चाहिँ इच्छा अनुसार गर्न दिएनछ, घर जान दिएनछ भने जस्तो फेरि समाजै हो, यही हो समाज, हामीलाई थाहा छ नि होइन। भनेपछि उसले पनि अब जान्छौ भने ठिकै छ नि त भनेर उसले पनि पठायो होइन। कतिपय साथीभाइको कुरा के आयो, मलाई धेरै फोनहरू आयो, टङ्क दाइले पनि यसरी अभिभावकत्वबाट वञ्चित गरेर उसलाई चाहिँ पठाउन नहुने भन्ने खालको, किनकि यो बेलामा उसलाई अभिभावकत्वको खाँचो थियो, अभिभावकत्वको खाँचो भनेपछि अशोक दर्जी आफै बुझ्ने भइसकेको थियो। अनि अब यो उमेर हो, म के बिग्रिने अथवा चाहिँ मैले गलत सङ्गततिर लाग्ने अथवा म चाहिँ भड्किने उमेर यही हो होइन। त्यो भएर यो उमेरमा चाहिँ मैले यसलाई अब्जर्भ गरेर चाहिँ नि मलाई संरक्षण गर्ने, मलाई सल्लाह दिने, मलाई सुझाव दिने र मलाई मेरो लागि राम्रो होस् भनेर सोचिदिने मान्छेहरू यिनीहरू हुन्, यी टङ्क दाईहरू हो। म उहाँको चाहिँ उहाँले गाली नै गरे पनि, उहाँले जे गरे पनि, जस्तो गरे पनि मैले अझ 2-4 वर्ष, अझ 2-5 वर्ष चाहिँ नि मैले स्ट्रिक्टली बस्नुपर्छ र आफ्नो क्यारियरलाई अब पिकअप गरिसकेपछि, अलिक बलियो भइसकेपछि, मनलाई डह्रो बनाइसकेपछि त्यसपछिबाट चाहिँ नि दाइहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच अशोक दर्जीले पनि राख्नुपर्ने हो
त्यो चाहिँ हुनुपर्छ।
होइन। र यसमा टङ्कको मात्रै चाहिँ गल्ती भयो, उसले छोडिदियो भनेर जति पनि अहिले अलिकति आएको छन् नि होइन, त्यो चाहिँ होइन, किन ठुलो भइसकेपछि
यस्तो अशोकको बुवामा हुँदा हुँदै घर परिवार हुँदा हुँदै टङ्कले पनि जबरजस्ती राख्छु भन्न मिल्दैन थियो होइन। त्यो हिसाबले पनि आफ्नो घर जान्छु, परिवारसँग बस्छु भनिसकेपछि नाइ भन्न नसकेर पठाउनु भयो होला होइन।
हो त
यो बेलामा चाहिँ अशोकले चाहिँ बुझ्नुपर्ने, किनभने यो उमेर भनेको बिग्रिने समय हो होइन।
अशोकले बुझ्नुपर्ने
ऊ यहाँबाट जानु भनेको पनि उसको त्यो उमेर बढ्दै गएको र उसको साथीसँग अथवा साथीहरूलाई देखेर नै म अब जानुपर्छ, आफै धमाउनुपर्छ भन्ने हिसाबले नै गएको हो।
हो। हो हो,
फेरि झापा भनिसकेपछि अब इन्डियाको सीमा नजिकतिर पनि पर्छ सुनाइले होइन।
सुरुङ्गा मलाई थाहा छ त्यो ठाउँ, उसको त्यो बस्ती थाहा छ मलाई।
अनि त्यतातिरको हावापानीले पनि अलिअलि छोयो कि जस्तो महसुस चाहिँ हामीलाई भएको होइन, किनभने
मलाई पनि त्यस्तै लाग्यो क्या त्यो अब त्यो होइन, म त अब चाहिँ अलिकति मान्छेहरूले के अलिकति
पछिल्लो गतिविधि उसको आफ्नो पर्सनल युट्युबहरूमा भिडियो पनि मैले हेरिरहन्थेँ क्या, अनि आफै भ्लग स्लग बनाएको जस्तो हेरिरहँदाखेरि अब अशोक चाहिँ कहीँ कतै कहीँ कतै बिग्रिन पो थाल्यो कि भन्ने यो महसुस चाहिँ भएको।
म त कुलतमै लागेको जस्तो लागिरहेको छ क्या। कुलत हुन त भगवान्को कामना नपरोस् नहोस् होइन, किनकि म त अब 17 वर्ष 18 वर्षदेखि जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भन्दा रिहेबिलिटेसन सेन्टरतिर नजिक छु। म आफ्नो पनि रिहाब एउटा सञ्चालन गर्ने हिसाबले पनि धेरै रिहाबहरूसँग आबद्ध छु। अनि म त अब भनौँ रिहाब भनेपछि दुर्व्यसनका कुरा आउँछन् होइन, अनि त्यसपछि कुलतका कुरा आउँछन्, लागु औषधका कुराहरू आउँछन्। म त्यस्तो खालको व्यक्तिहरूलाई गएर पैसै नभएका व्यक्तिहरूलाई मैले अब त्यो निःशुल्क उपचार आफूले पनि गरिरहेको छु। मलाई कहिलेकाहीँ गाह्रो हुन्छ, म आफै चाहिँ पूजा जाउँ त रिहाबमा भनेर हामी आफै जान्छौँ। रिहाबमा म प्रत्येक दिन नगए पनि हप्तामा 2-3 दिन 3-4 चोटि चाहिँ नि म रिहाबमा 1-2 घन्टा 3-4 घन्टा चाहिँ म भरपुर रूपमा टाइम दिएर आउँछु। कहिलेकाहीँ समय छ भनेदेखि म 2-5 दिन गएर मजासँग रिहाबमा पनि बसिरहेको हुन्छु होइन। सोच्नेले कसरी सोच्छन् के सोच्छन् थाहा छैन, तर मलाई चाहिँ लाग्यो कि भनेदेखि त्यो फिल्डबाट आएको मान्छे भएर हो कि अनि त्यो पैसाको कुरा आइरहेछ, दानाको कुरा आइरहेछ, सडकमा कुरा छ, अलपत्र परेर सडकमा होइन त्यसरी चाहिँ आएर प्याट प्याट पिटिरहेको छ होइन। अनि त्यसपछि फेरि त्यो पिट्ने केटाहरू पनि त्यही तालका छन्, बुढो भनेर छ, बनाइरहेको छ भनिरहेको छ होइन। भनेपछि त्यो कुलततिर लाग्यो कि कतै कतै होइन, किनकि कुलतमा नलागिकन मान्छेले पैसाको आउँछ नि कुरो हो, पैसाको कुरो चाहिँ मान्छेले झुक्याउने, झुक्याएर माग्ने, कोहीसँग माग्ने, यसो चाहिँ खाइसकेपछि हुन्छ होइन। अनि त्यसपछि पैसाको अलिकति समस्या पर्न थालेपछि अनि त्यसपछि चोर्नेसम्म चाहिँ नि पछि पुग्छ होइन। र पहिला चाहिँ यसै गरी म फलानु हुँ, खै अलिक देऊ त भन्ने दाना गर्ने यताउति गर्दै मान्छे विश्वास गर्छ नि त, टङ्गाले विश्वास गर्ने होला। उसलाई पैसाको समस्या पनि परिहाल्ला जस्तो पनि थिएन होइन। उसले यहीँबाट कमाएको थियो होला कि छिटकाएर यताउति गरेर टङ्क दाइले धेरै पठाएको थियो होला, उसले पनि जम्मा गराएको थियो होला होइन। पैसा हो सधैँभरि पुग्दैन, कुबेरलाई त पुगेन भनेपछि पैसाको कुरा आएको छ। ती भाइहरूले पनि त्यसरी हात हाल्न नहुन्थ्यो होइन। यो भाइहरूसम्म यो भिडियो पुग्यो भने पनि उनीहरूले, किनकि टङ्क दाहाल भन्ने एउटा उदयमान गायक हो, भोलिका दिनमा उसको उमेर थियो, उसले अझै गर्न सक्थ्यो होइन।
अशोक दाजी
के अरे अशोक दर्जीले होइन। त्यही भएर चाहिँ त्यो यदि बौद्धिक भाइहरू थिए भनेदेखि उनीहरूले चाहिँ के गर्थ्यो भनेदेखि भिडियो नबनाइकन भाइ तैँले यसो गरिछस् त भोलि राम्रो हुनुपर्ने भाइ हो होइन, यही गाउँको हो, यही टोलको हो होइन, हामी पनि यही टोलका हो होइन। भनेपछि तैँले यसो यो मान्छेले यसो गरिछस्, यसरी पैसा ल्याइछस्, यो पैसा यसरी तिर्दै भोलिका दिनमा यसो नगर होइन बाबु, त भोलिका दिनमा त धेरै राम्रो हुनुपर्ने, त हामीभन्दा पनि ठुलो कलाकार हो, उमेरमा हामी जस्तै हामीभन्दा सानो भए पनि त कलाकार हुनुपर्छ भनेर भन्थे बौद्धिक सचेत
भएको भए
युवाहरू भए। अब त्यो अल्पज्ञानी हो, युगो क्या, उसलाई सबैले हाई हाई गरिरहेको छ होइन। हामीले साइडको केटीले पनि त्यसैलाई हाई गर्छ यार, ओ टङ्कसँग फोटो खिच्नु पाए हुन्थ्यो भन्छन्, के टङ्क भन्दा आउँछ पनि अशोकसँग फोटो खिच्नु पाए हुन्छ भनेपछि अनि केटाहरूलाई त्यो डाहा पनि भयो, एउटा ईर्ष्या पनि भयो, यसलाई कसरी खसालिन्छ, यसलाई कसरी पिट्ने भनेपछि उसको कमजोरी त्यहाँनिर भेटेँ।
अशोक
अनि केटाहरूले पनि भिडियो बनाए बनाए पिटे, दुई चार चक्कर हानेकै छ, त्योभन्दा अगाडि कति पिटे, भिडियो बनाएर छोडेपछि फेरि त्यो के भयो, त्यो आफ्नो ठाउँमा छ। अब अहिले धेरैजना व्यक्तिहरू उसँग सम्पर्कमा गइसक्नुभयो होला अशोक दर्जीसम्म होइन। अब भोलिसम्ममा अरू कुराहरू पनि आउला होइन, तर यो हुन नपर्ने, नहुन नहुने घटना त्यो पिट्ने भाइहरूले पनि फेरि विचार चाहिँ गर्नु पर्थ्यो, साँच्चीकै गर्नु पर्थ्यो। किनकि ऊ भने साधारण हामी जस्तो मान्छे थिएन होइन, एउटा गीत सङ्गीतको माध्यमबाट देशलाई विश्वमा चिनाउन खोजिरहेको एउटा युवा थियो, सबैले चिनेको होइन। भनेपछि उसलाई चाहिँ नि हुन्छ नि होइन, भाइ तैँले यसो गरिछस् है, अब हामी भिडियो चाहिँ बनाउँदैनौँ, यो गर भनेर चाहिँ उसको परिवारमा लगेर अथवा त्यहाँको चाहिँ भनौँ अलिकति बौद्धिक वर्गका व्यक्तिहरू समक्षमा राखेर अब त्यो आफै मिलाउन सकिने कुरा होला, भाइ नगर है अब भनेर भन्नुपर्ने। त्यो भाइहरूमा पनि अलिकति युगो देखियो होइन,
के गर्दा नि गलती नै भयो चाहिँ होइन यसलाई।
गल्ती भयो हो। अब त्यो जब इगो हुन्छ, जब घमण्ड हुन्छ, त्यसपछिबाट त गल्ती हुन्छ त होइन। Too much ego will kill your talent भन्छ नि त। अब अशोक दर्जीको पनि घमण्डकै कारणले हो त्यहाँदेखि यहाँ टङ्क दाइहरूलाई छोडेर गयो, घमण्डै हो उसको पनि। परिवार छ, परिवार कहाँ थियो त? जापानमा थिएनन्, युरोपमा थिएनन्, ऊ अर्को ग्रहमा थिएनन्। यहाँबाट चाहिँ नि एक रातमा आफैले गाडी ड्राइभ गरेर गयो भनेदेखि तपाईँको चाहिँ नि यहाँबाट बिहान के अरे 8 बजी गयो भनेदेखि बेलुका 8 बजी पुगिन्छ। प्लेनमा गयो भनेदेखि त 1 घन्टामा पुगिन्छ होइन। फोनको जमाना छ, भिडियो कलको जमाना छ, परिवारसँग भेट्न त गाह्रो थिएन नि त। उसले आफ्नो हिजोको सङ्घर्ष बुझ्नु के अरे बिर्सिनु हुन्थेन। हिजो त्यो सडकमा माग्दै गीत गाउँदै त्यो एक बट्टा चुरोट र अलिकति मासु ल्याएर आमालाई दिन्छु, चामल किन्छु, दायाँ बायाँ गर्छु भनेको दिनहरू त त्यो अस्तिको दिन हो नि त त्यो होइन। म त्यो ठाउँबाट यो ठाउँसम्म आएको छु, अझ मैले सङ्घर्ष गर्नुपर्छ। मलाई सम्हाल दिने मान्छे छन्, मलाई सल्लाह दिने मान्छे छन्, मलाई चाहिँ हप्काएर माया गरेर यो गरेर पनि मलाई चाहिँ अहिले चाहिँ एउटा अलिकति हौसला दिनेहरू छन् होइन। यिनीहरूले मेरो राम्रोको लागि भन्ने हो होइन। भनेपछि मैले यिनीहरूले अलिकति पाचोपुचो के भने पनि अथवा मेरो मन दुखे पनि यिनीहरूको चाहिँ व्यवहारले यिनीहरूले मलाई राम्रो गर्न खोजिरहेको हो नि त, राम्रो गरिदिएको छ, राम्रो सल्लाह दिएको छ, राम्रो ठाउँ दिएको छ भनेपछि यिनीहरू मेरो लागि राम्रो मान्छे हुन्। मैले यिनीहरूलाई अलिकति चित्त दुखाए पनि मैले चित्त दुखाउनु हुँदैन भन्ने सोच्नु सक्ने क्षमता त अशोकमा भइसकेको हो। उसलाई पनि अब त्यही हो, अब गाउँतिरका केटाहरूले फोन गरेर ल अशोकै कहाँ जस्तै यार त भाइरल भएछ यार, हामी बिर्स्या भन्ने होला। अनि त्यही बेलाको पहिलाको दिनहरू सम्झ्यो उसले, कहिलेकाहीँ दसैँ तिहारमा के अरे गाउँ गएर नि म चाँडै बस्ने गरी आउँछु यहाँ आउँछु भन्ने होला होइन। अनि त्यही केटाहरूको लहै लहै भयो, एउटा लहर भयो होइन। अनि अब गाउँै जान्छु, घरमा नै हालेको छ होइन। अब 1-1.5 लाख रुपियाँ, 2-4 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ ब्याङ्कमा छँदैछ, पैसाले कहिले पनि पुग्दैन क्या मान्छेलाई, कहिले पनि पुग्दैन नि होइन। छँदैछ भन्ने भयो होला, गयो होइन। गएपछि को पनि कति भयो गएको यार, 7-8 महिना, 8-9 महिना, वर्ष दिन पनि पुगेको छैन।
धेरै त भएको छैन, त्यस्तै वर्ष पनि त पुगेको छैन।
भनेपछि अब ऊ चाहिँ नि गइसकेपछि त्यसरी चाहिँ नि जुन उसले अब सुरु सुरुको दिन राम्रै भयो, आज यो दिन आयो,
जस छुट्टिएर गए पनि अझै राम्रो र प्रगति गरेको चाहिँ देख्न पाएको भए अभिभावकलाई पनि खुसी हुन्थ्यो होइन, सबैलाई खुसी हुन्थ्यो।
सबैलाई खुसी हुन्थ्यो नि हो।
अहिलेसम्म उसलाई त्यो ठाउँसम्म पुर्याउने प्रत्येक व्यक्ति, अघि किशोर श्रेष्ठ दाई पनि
किशोर श्रेष्ठले फोन गरिरहेको थियो मलाई, पोस्ट हाल्यो
पोस्टर राख्नुभयो होइन, जसरी उहाँलाई उठाउनलाई धेरैजनाले मेहनत गर्नुभएको थियो नि त होइन।
हो
अझै राम्रो प्रगति गरेको देखेको भए हो अशोक छुटेर गए पनि राम्रो गर्यो भन्ने हुन्थ्यो।
हुन्थ्यो
तर अहिलेको यो भिडियोले चाहिँ सबैजनाको चित्त दुखाएको छ।
होइन। तर किशोर श्रेष्ठले उसको भिडियोहरू उठाइदिएको होइन। अनि यो जस धेरैजना व्यक्तिहरूसम्म यो मान्छेको प्रतिभा छ है भनेर चाहिँ उसले अब पत्रकारले गर्ने त्यही हो, ठाउँसम्म पुर्याइदिने हो सन्देश र उसको चाहिँ आवाज। भनेपछि त्यहाँसम्म पुर्याइदिँदाखेरि अघि नै किशोरले चित्तै दुखाएर फोन गरे मलाई, यस्तो भयो दाइ हेर्नु त मलाई चित्तै दुख्यो भनेर। उसले पोस्टमा पनि त्यही, उसले जे लेखाएको थियो मलाई फोनमा पनि त्यही भने हो होइन। उसले चाहिँ नि किशोरले के लेखाएको छ भनेदेखि उसलाई एउटा अभिभावकको त्यो खाँचो थियो, मान्छे अल्लारे उमेरमा, यही उमेरमा भड्किने उमेर होइन, यो उमेरमा चाहिँ नि टङ्क दाइले पनि साथ छोडिदिनु हुन्थेन भन्ने खालको कुराहरू थियो। तर छोडिदिनु हुन्थेन होइन कि जान्छु भनेपछि के गर्ने होइन, भोलिका दिनमा मलाई जान्छु भने जाने दिँदैन यार भन्ने भनेदेखि त सिधो छ। फेरि यतातिरको त टङ्कको फेरि आफ्नो क्यारियर छ, उसले पनि सङ्घर्ष गरेर बनाएको चाहिँ एउटा बेग्लै क्यारियर हो। भनेपछि उसको परिवार छ, घर छ, जान्छु भने के गर्नु त, कति सम्झायो होला त। टङ्कलाई आफूलाई पनि फाइदा भइरहेको थियो ऊ सँगसँगै बसेर, र ऊ त्यो भाइलाई त झन् धेरै फाइदा भइरहेको थियो अशोकलाई, उसको परिवारलाई होइन।
सम्झाएको होला।
उसको परिवारले पनि म आउँछु भने होइन के बाबु बस, त यत्रो ठाउँ दिएको छ, त कस्तो थिइस् के भइस् होइन, अब त्यहीँ बस, यहाँ आउजाउ भइरहेछ, फोन सोन भइरहेछ होइन, अहिले नै किन घर आइहाल्नु पऱ्यो र, आउन त के नै गाह्रो कुरा छ र, एक दिनमा आउजाउ गरिन्छ होइन, एक दिनमै आउजाउ गरिन्छ, दुई फेरि आउजाउ गरिन्छ, एक दिनमा दुई पटक प्लेनमा, एक फेरि बिहान गएर फेरि आएर फेरि यहाँ काम सकेर फेरि गएर फेरि आउन सकिन्छ होइन। झापा भद्रपुर चन्द्रगढी यत्रो चाहिँ लाग्छ, विराटनगरको चाहिँ के अरे फ्लाइटहरू छन् होइन। भनेपछि दुईचोटि म चाहिँ के अरे ओहोरदोहोर गर्छु भने हुने बेलामा यस्तो समयमा फोन छ, यस्तो सञ्जाल छ तपाईँको बेलामा चाहिँ उसलाई पनि अब परिवारले पनि आइज भन्यो होला, उसको समस्या के थियो, टङ्क दाइ र बिचको कुराहरू के थियो, त्यो भोलिका दिनमा टङ्क दाइले पनि भन्लान् अब होइन, अशोकले पनि भन्ला होइन, किन यहाँ बस्न सकेन, किन गाउँ गयो होइन, टङ्कले फेरि चाहिँ किन उसलाई रोकेनन्, यस्तो कुराहरू त अब भोलि त अब के अरे मिडियाका साथीहरूले प्रश्न उठाउँछन्,
ठिक छ, यो घटनाले टङ्क दाईलाई पनि एउटा प्रश्न उठेको छ होइन, तपाईँ यसको जवाफ त अवश्य पनि दिनु होला अनि छैन।
उठ्यो हो। तर यसमा टङ्कको गल्ती छैन है, मेरो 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 व्यक्तिगत पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ टङ्कको गल्ती छैन, किनकि उसले चाहिँ एउटा व्यक्तिलाई त्यो ठाउँबाट यो ठाउँसम्म पुर्याइदियो, विश्वमा चिनाइदियो, इस्टाब्लिस बनाइदियो, सक्षम बनाइदियो, घर बनाइदियो, ब्याङ्क ब्यालेन्स राख सबै गरिदियो।
हो, सबै गरिदिनु भयो।
उसले नेम फ्रेम पाउनु भनेको सम्पत्ति हो, त्यो जतिको ठुलो सम्पत्ति नै के पनि होइन होइन। त्यो ठाउँसम्म पुर्याइदिनुलाई टङ्कले गरे हो होइन। यहीँ हो घर, त्यहीँ तल पारिपट्टि उसको घरमा स्टुडियो छ, हामी भेटिरहन्छौँ होइन। अब जे जस्तो भए पनि उसले बाहिर अरू जे गरे पनि अशोक दर्जीको लागि टङ्कले जे गर्नु पर्थ्यो, टङ्कको परिवारले जे गरेको थियो सही गरेको थियो। बिचमा चाहिँ नि अब।